हाम्रो ग्रेट लिडर तारा सरलाई, यसै गरी यस जुम मिटिङमा आबद्ध हाम्रो सम्पूर्ण सर मिस म्यामहरूलाई पक्कै पनि रात्रिकालीन बसाइमा पनि हामी केही सिक्न बुझ्न अनुभवहरू सेयर गर्न उपस्थित भइरहेका छौँ। सर्वप्रथम सम्पूर्ण सर मिस म्यामहरूलाई ह्याप्पी गुड मर्निङ डिएक्सन र स्वागत सम्मान छ। पक्कै पनि मलाई आउँदै नै एकदमै छिटो छरितो टाइम दिइहाल्नुभयो, त्यसलाई धेरै धन्यवाद गर्न चाहन्छु हाम्रो तारा सरलाई है। र हामी डिएक्सनमा आबद्ध भएर बुझिसकेका छौँ, स्वास्थ्य समृद्धि र खुसीको लागि हो यो डिएक्सन भन्ने एउटा प्लेटफर्म। दातो डाक्टर लिम सियोजिनले हाम्रो लागि एउटा चाहिँ खाना जस्तै गरेर एउटा थालमा परोसेर नै दिनुभएको छ, सबै चिज एउटा एकै ठाउँमा चाहिँ पाइने होइन। किनकि सबैभन्दा महत्त्वपूर्ण भनेको स्वास्थ्य नै हो। यदि हामी जीवनमा हामीसँग जति पनि धन पैसा करोडौँको दौलत किन नहोस्, तर यदि स्वास्थ्य छैन भने कुनै पनि महत्त्व रहँदैन है। हिजो मात्रै एउटा सरले हल्का सेयरिङ गर्नुभएको थियो, त्यसै अनुभवमा चाहिँ मैले केही कुरा भन्न चाहेँ। अवश्य पनि के छ भने स्वास्थ्यलाई एकदमै माया गर्नु पनि हामी स्वास्थ्य रहनुपर्छ र वास्तवमा स्वास्थ्य हाम्रो आज चल्दो वातावरण जस्तै कि आज खानपिनको माध्यममा धेरै केमिकल फैलिएको छ, बजारमा चाहिँ धेरै चिजहरू हामीले हेर्न सक्छौँ। जस्तै कि एउटा चाहिँ पब्लिसिटी पनि बढ्दो क्रममा छ, जनसङ्ख्या भनौँ है, जनसङ्ख्या एकदमै बढ्दो क्रममा हुँदाखेरि हिजोको जस्तो नेचुरल हामीले गाउँघरमा गोबर मल गोबरले चाहिँ खेती गर्ने खानाहरू पाइँदैन होइन। हामीलाई प्रकष्ट थाहा छ बजारमा जुन खेती भइरहेको छ त्यसमा चाहिँ युरिया डिएपी मलहरू एकदमै प्रशस्त मात्रामा युज भइरहेको छ। त्यसले गर्दाखेरि हामीले यो बुझ्न सक्छौँ कि हामीले जे खान्छौँ हाम्रो शरीरमा पनि त्यही लाग्ने हो होइन। त्यो हुँदाखेरि हामीले खेती गर्दाखेरि यदि टमाटरहरूकोमा हामीले चाहिँ बन्द काउलीको जरामा यदि जहर हालेको छौँ हामीले चाहिँ होइन, विषादी पदार्थ हालेको छौँ भने त्यसमा चाहिँ के परिणत होला होइन, त्यो चिज हामीले हेर्न सक्छौँ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ खेतीबाट नै हाम्रो अब गाई भैँसीले खाने जुन अब यदि हामीले दुध महीहरू राम्रो खाइरहेछौँ भनौँ भने पनि गाई भैँसीले खाने त्यो घाँसहरूमा पनि एकदमै केमिकल मात्रा युज भइरहेको छ है। त्यसले गर्दाखेरि हामीले बुझ्न सकिन्छ आजभोलि कल कारखाना गाडी घोडाहरू धेरै चल्न थाले होइन। यसले गर्दा पनि अब हावामासम्म हामीले लिने सासमा पनि विषादी धेरै फैलिएको छ र हामीले पिउने पानीमा पनि होइन धेरै गन्दगीहरू फैलिएको छ। त्यसले पानीमा आवश्यक पर्ने जुन तत्त्व छ नि त्यो त फिल्टरले एकदमै सबै नष्ट गरेको हुन्छ। हामीले एउटा नाम मात्र पानी पिएको आवश्यक पर्ने तत्त्वहरू छैन। त्यसले गर्दाखेरि हामीले लिने सासमा अब कल कारखाना धेरै चलेका छन्, गाडी घोडाहरू होइन। अब जस्तै तपाईँले देख्न भयो होला होइन, कतिपय चाहिँ गाडीहरू हिँड्दाखेरि कति धुवाहरू फाल्ने गर्छन्, त्यो सबै एकदमै विषादी पदार्थ। त्यसले गर्दाखेरि हाम्रो शरीरमा त्यो विषाद हावा पानी खानाको माध्यमबाट विष चाहिँ टक्सिन बन्न जान्छ होइन, कि त भने हाम्रो चाहिँ जस्तै पत्थरीको रूपमा परिणत हुन्छ है। त्यसले गर्दाखेरि क्यान्सर अब अथवा यस्ता खालका जुन पनि समस्याहरू छन् अथवा पत्थरी भन्ने चाहिँ त्यो समस्या भनेको हाम्रो विषाद खाना गलत खानाको कारणले नै हो। त्यसले गर्दाखेरि हामीले खानालाई बदलौँ। हामीले चाहिँ भनिन्छ नि डिएक्सनमा स्वास्थ्य रहनको निमित्त चाहिँ हामीले के गरौँ भन्दाखेरि खाना बदले स्वास्थ्य बदलिन्छ, विचार बदले जीवन बदलिन्छ। पक्कै पनि हामीले त्यसैले खाना बदल्न एकदमै जरुरी छ साथीहरू। यदि हामीले आफ्नो शरीरलाई नै माया गरेनौँ भने हाम्रो लागि कोही पनि हुँदैन होइन। इक्जाम्पलको लागि यदि तपाईँ स्वास्थ्य हुनुहुन्छ भने तपाईँ एकदमै समृद्ध पनि हुनुहुन्छ भने तपाईँको हाम्रो आफन्त दाजुभाइहरूले सबैले हामीलाई चाहिँ सोध्ने गर्छन् के छ कता छ भनेर। तर यदि हाम्रो स्वास्थ्य नै छैन, हामी स्वास्थ्य रहेनौँ भने हामीलाई कसैले पनि सोध्दैन। यदि हामी एकदमै ग्रसित रूपमा बिस्तारमा पल्टिरहेको छौँ भने आफन्तै पनि तर्केर जान्छन् कि हेर्नुहोस्, किनकि अवस्था हेरेर त्यहाँनिर तपाईँसँग व्यवहार गरिँदो रहेछ। त्यसले गर्दा तपाईँ आफू स्वस्थ रहनुहोस् र अरूलाई स्वस्थ रहन सल्लाह दिनुहोस्। र डिएक्सनको भिजन हामीलाई क्लियरली थाहा छ होइन। जो व्यक्तिले प्रशस्त रूपमा डिएक्सनको अर्ग्यानिक फुड सप्लिमेन्ट प्रोडक्टहरू रेगुलर युज गर्छ ऊ व्यक्ति एउटा स्वास्थ्य जीवन जिउन सफल हुनेछ। र जसले इमान्दारी र विश्वासको साथ अरूलाई चाहिँ डिएक्सन प्रोडक्टहरू युज गर्न लगाउँछ उसले समृद्ध र खुसियाली जीवन पाउनेछ। त्यसले गर्दाखेरि हामीले चाहिँ आफूले पनि प्रशस्त मात्रामा चाहिँ डिएक्सन प्रोडक्टहरू युज गरौँ र अरूलाई पनि एकदमै प्रशस्त मात्रामा चाहिँ डिएक्सन प्रोडक्ट युज गराउने प्रयास गरौँ। ठिकै छ, आज हामीले चाहिँ स्वास्थ्यको कुरा गर्दा तपाईँ हामी जस्तै युवा जवानहरूले अलिकति भन्दैनन् पनि होइन, जस्तै मान्दैनन् म स्वास्थ्य छु भन्ने एउटा जिद्दी पनि हुन्छ। सो त्यसै भन्दै सर्वप्रथम चाहिँ मैले आफ्नो परिचय दिनै भुलेछु है, सरी भन्न चाहन्छु। मेरो नाम हरिबहादुर सुनार, हाल म इन्डियामा छु है र मेरो घर चाहिँ पश्चिम प्युठानमा पर्छ। र मैले जिन्दगीको यात्रामा धेरै दुःख सुख भोगेँ होइन। हामीले चाहिँ कतिपय हुन्छ नि, अब सबैको ब्याकग्राउन्ड हुने नै गर्छ। र म वास्तवमा मेरो आर्थिक अवस्थाले गर्दा मैले स्कुल कलेज पढ्न पाएन। म सानैदेखि नै इन्डिया परदेशमा धाएर चाहिँ धेरै दुःख कष्ट झेल्दै जिन्दगी यहाँसम्म पुर्याएको हो। र 2016मा चाहिँ म मलेसिया पुग्दाखेरि 6-7 महिनापछि चाहिँ मैले डिएक्सन पाएको थिएँ मलेसियामा। लगभग 2017मा डिएक्सनमा जोइन भएँ म। त्यति बेला मलाई सिकाउने साथीहरूले जुन मेरो अग्रज हुनुहुन्थ्यो ईश्वर बस्नेत र मेरै आफ्नै भान्जा हुनुहुन्थ्यो हाम्रो चाहिँ भरत सुनार हुनुहुन्थ्यो, उहाँहरूले सल्लाह दिँदा उहाँहरूले भन्नुभयो कि तपाईँ डिएक्सन कम्पनीमा जोडिनुहोस्, यसमा चाहिँ हामीलाई स्वास्थ्यको लागि एकदमै फाइदा गर्ने प्रोडक्टहरू छ, हरेक रोगबाट ठिक हुन सक्ने चाहिँ प्रोडक्टहरू छ र हामीले यसबाट समृद्धि र खुसियाली पाउँछौँ र देश विदेश भ्रमण पाउँछौँ भन्न थाल्नुभयो। जब उहाँहरूले सल्लाह दिनुभयो तब मलाई स्वास्थ्यको बारेमा मलाई यस्तो लाग्यो कि म आफै नै स्वास्थ्य नै छु भन्ने एउटा घमण्ड त थियो नै, तर पनि केही न केही समस्या त थियो मेरो स्वास्थ्यमा। र उहाँहरूले सल्लाह दिँदा स्वास्थ्यको कुरा सुनाउँदा मलाई लाग्यो कि म एकदमै स्वास्थ्य छु, मलाई के को स्वास्थ्य चाहियो भन्ने कुरा लाग्यो है। हामी सबैमा धेरैमा यस्तो इगो हुन्छ। अनि त्यसपछि जब समृद्धको कुरा सुनाउनु भयो उहाँले चाहिँ होइन, मलाई यस्तो लाग्यो जस्तै उहाँले भने जति जुन खुसी देश विदेश भ्रमणहरू भन्ने कुरा, त्यो चाहिँ मलाई यस्तो लाग्थ्यो भाग्यमा भए नभएपछि कुनै पनि सम्भव हुन्न भन्ने, किनकि सङ्घर्ष र मेहनत गरेर म आफैसँग हार मानिसकेको जस्तो पनि मेरो अवस्था थियो कि, किनकि मैले त सानैदेखि एकदमै सङ्घर्ष गरेको हुँ होइन। तर हामीले सङ्घर्ष गरेर मात्रै हुँदैन कि हामीले चाहिँ सही बाटोमा सङ्घर्ष गर्नुपर्ने रहेछ भन्ने चाहिँ मैले बुझेँ। किनकि मेहनत गरौँ सङ्घर्ष गरौँ भन्यो भने हामीले अझै त यति धेरै सङ्घर्ष गरिरहेका छौँ, अझै कति गर्ने भन्ने पनि हाम्रोमा एउटा चाहिँ धारणा आउन सक्छ। तर हामीले सङ्घर्ष त गरिरहेका छौँ तर सही बाटोमा गर्नुपर्ने भयो क्या। र म के भन्न चाहन्छु भने भोलि के पाउने हो त्यसको लागि हामीले चाहिँ आजै एउटा चाहिँ कार्य गर्नुपर्ने हुन्छ। आज रोपेको बिरुवाले भोलि फल दिने हो। त्यो भएर आज हामीले जे बिरुवा रोप्छौँ, जस्तै कि स्याउको बिरुवा रोप्यौँ भने स्याउ फल्नेछ, सुन्तलाको बिरुवा रोप्यौँ भने सुन्तला फल्नेछ। त्यसले गर्दाखेरि हामीले जेको बिरुवा रोप्छौँ होइन, काँडाको बिरुवा रोपेको छौँ भने त काँडा नै फल्छ नि त होइन। त्यो भएर त्यसमा चाहिँ फल लाग्ने कुरा हुँदैन। त्यस अर्थ हामीले आज गरेको कामले भोलि के हासिल हुने हो त्यो निर्धारित हुन्छ। किनकि यदि आज हामी सबैसँग न्यु खोज्दै सबैलाई मान्छे नगनिकन हामी हल्लागोल्ली गर्दै लडाइँ झगडा गर्दै हिँड्यौँ भने भोलि हामीलाई के बाटो बाटोमा त्यहाँ सबै दुश्मनहरू कुरिएको हुन्छन् कि यसलाई कहाँनिर ठाउँ पारेर ढालौँ भनेर होइन। कसैले राम्रो मान्ला त? यदि हामीले आज सबैलाई नराम्रो गर्दै हिँड्यौँ भने भोलि हामीलाई कसैले पनि नराम्रो राम्रो गरिस् अथवा राम्रो चाहिँ मान्दैन। त्यसर्थ हामीलाई सबैले भोलि चाहिँ नराम्रै मान्नेछ। त्यही भएर आज हामी सबैसँग मिलनसार भयौँ, सबैसँग घुलेर मिलेर एउटा चाहिँ व्यक्तित्व एउटा मानवता देखाएर सबैमा व्यवहारिक रूपले हामीले अगाडि बढ्यौँ। कसैले ओए भनेर होच्याउँछ भने पनि हामी होच्याउँ, केही छैन। किनकि संसारमा जसले सबैसँग झुक्न जानेको छ उसले दुनियाँलाई झुकाउन जानेको हुन्छ। हेर्नुहोस्, उसले नै दुनियाँलाई झुकाएको हुन्छ। त्यसर्थ हामीले आज गरेको कार्यले भोलि हामीलाई फल मिल्छ भन्ने कुरा मैले बुझिसकेपछि मलाई चाहिँ सरहरूले भनेको कुरा मैले त्यति बेला त मानेन, तर बिस्तारै बिस्तारै बुझ्दै जाँदाखेरि मैले चाहिँ प्रोडक्टहरू एकदमै राम्रो छ, हरेक रोगहरू ठिक गर्छ भनेर उहाँहरूले सल्लाह दिँदा मैले चाहिँ मेरो दाजको समस्या थियो धेरै वर्षदेखि, मलाई चाहिँ एलर्जी दाज भन्ने कुरा थाहै होला हाम्रो सर मिस म्यामहरूलाई। मलाई दाँतको समस्या हुँदा मैले चाहिँ डिएक्समा जोइन भएँ। सरहरूलाई भन्दाखेरि मैले चाहिँ समस्या छ भनेपछि अब त्यो चिज बुझ्दै गर्दाखेरि उहाँले भन्नुभयो पहिला जोइन हुनुहोस् अनि तपाईँले पछि सिक्दै गर्नुहोला भन्नुभयो। वास्तवमा हो पनि, हामीले चाहिँ बाटो नहिँडिकन त कस्तो छ भन्ने त थाहा हुँदैन होइन। पहिला नै डिएक्सन कस्तो छ के छ भनेर बुझ्न पछि नलाग्यौँ कि हामीले यात्रा गरौँ, हामी त्यसमा चाहिँ हिँडौँ होइन, बिस्तारै बिस्तारै बुझ्दै गरिन्छ। त्यसर्थ मैले चाहिँ जब डिएक्समा उहाँहरूले भन्नुभयो जोडेर नै सिक्नु भनेर, अनि मैले आइडी लिएँ है। म चाहिँ 84 रिङ्गेटमा जोइन भएँ। मलाई किट बुक र मेम्बर कार्ड अनि सानो 30-30 क्याप्सुल भएको बट्टामा चाहिँ आरजिजेल पाइयो 84 रिङ्गेटमा, अनि म लिएर आएँ। त्यसपछि अलिकति खुसी पनि भयो महसुस। र मैले साबुन र टुथपेस्ट लिएर युज गर्दा होइन, मैले युज गर्दै जाँदा चाहिँ मैले साबुनले नुहाएर अनि टुथपेस्ट लगाएँ मेरो दाजमा र त्यो एकदमै शीतल भयो होइन। डिएक्सनको साबुनले नुहाइसकेपछि अर्को दिनबाट चाहिँ ओभानो रह्यो, मेरो दाँत चिलाउने ओर्ने भएन र बिस्तारै ठिक भएछ। मैले चाहिँ जोइन भएदेखि डिएक्सनको यो चाहिँ साबुन र टुथपेस्ट होइन, अब डिएक्सनको प्रोडक्टहरू जो दैनिक युजेबल प्रोडक्टहरू छन् त्यो चाहिँ मैले निरन्तर युज गर्दा होइन, कति बेला मेरो दाज हरायो थाहा छैन र मैले आजसम्म छोडेको छैन डिएक्सन प्रोडक्टहरू मैले चाहिँ युज गर्न होइन, निरन्तर युज गरिरहेको छु। तर बिचमा 3-4 महिनापछि मैले चाहिँ अलिकति अभाव भयो, अफिस जान पाएन, त्यसले गर्दा मैले डिएक्सनको साबुनले ननुहाउँदा पनि मेरो दाज चाहिँ बिल्कुलै नर्मल थियो, हराएको थियो, कति बेला हरायो थाहा भएन। त्यसर्थ साथीहरू हामीले चाहिँ यही बुझौँ कि डिएक्सनको प्रोडक्ट एकदमै पावरफुल छ, यसले हाम्रो हरेक रोगहरूलाई ठिक गर्ने एउटा चाहिँ क्षमता दिन्छ हाम्रो शरीरलाई, किनकि हाम्रो शरीर नै एउटा बेस्ट डक्टर हो। यदि हाम्रो शरीरले काम नगर्ने हो भने, सानसानो हातमा चोट लाग्यो भने पनि शरीरले खुन नरोकेर त्यो खुन एकदमै बगिरह्यो भने हाम्रो शरीर जस्तै कि हाम्रो मृत्यु हुन सक्ने सम्भावना हुन्छ। त्यसर्थ हामीले चाहिँ हाम्रो इम्युनिटी पावरले काम कसरी गर्छ भन्ने कुरा प्रष्ट बुझ्न सकिन्छ होइन। यदि हामीले हातमा चोट लाग्यो र त्यसमा बाहिरबाट टालमेल गरेर त हुँदैन, त्यसलाई वेल्डिङ गर्न त मिल्दैन होइन। हाम्रो शरीरले कसरी त्यो घाउलाई चाहिँ समाएर पुरै पुरानै जस्तै एकदमै ठिक गर्छ होइन, त्यहाँ सबै मासु पलाउँछ। त्यो हुँदा हाम्रो शरीरले कसरी काम गर्ने रहेछ भन्ने चिज चाहिँ बुझौँ र जब हाम्रो शरीर एकदमै बलियो रह्यो, पूर्ण रूपले काम गर्न सक्यो भने हरेक रोगसँग लड्ने क्षमता पाउँछ र हरेक रोगहरू ठिक पनि गर्छ। त्यसर्थ पक्कै पनि हामीले बुझिसकेका छौँ डिएक्सनले स्वास्थ्य समृद्धि र खुसी दिन्छ भन्ने कुरा र डिएक्सन प्रोडक्टमा एकदमै पावर छ। हामीले चाहिँ डिएक्सन प्रोडक्ट प्रशस्त मात्रामा रेगुलरली युज गरौँ र अरूलाई पनि युज गराउँ भन्ने अनुरोध गर्दै मेरो धेरै सेसन यहाँ छैन। सो मैले यसरी गर्दै जाँदा अहिले मेरो लेभल चाहिँ स्टार एजेन्ट पुगेको लगभग 6-7 महिना बित्यो है, र केही प्रक्रियाहरू अपनाउने क्रममा थिएँ, तर मलाई कोरोनाको सिचुएसनले चाहिँ अलिकति हामीलाई अभाव पार्यो नै। तर पनि हामी डराउनु हुन्न, किनकि कोरोनाको वातावरणले स्वास्थ्य के रहेछ भन्ने बुझाइसकेको छ। आज कोरोनाको अवस्थामा मान्छेले लाखौँ करोडौँको घाटाहरू झेलिरहेको छन्, किनकि तपाईँ हामी त दैनिकी काम गरेर जीविका पार्जन गर्ने व्यक्तिहरू हो, तर कोही न कुनै व्यक्तिहरू यो संसारमा धेरै ठुला इन्भेस्टरहरू, बिजनेसम्यानहरू छन्, उनीहरूले धेरै ठुलो लगानी गरेका थिए, करोडौँ लाखौँको लगानी गरेका, तर उनीहरूले आफ्नो स्वास्थ्य बचाउन मात्रै, अरू केही होइन, कोरोनाको डरले एउटा आफ्नो स्वास्थ्य बचाउन मात्रै पनि उनीहरू घरभित्र बसेर लाखौँ करोडको घाटा झेलेका छन्। हेर्नुहोस्, त्यस कारणले गर्दा कति महत्त्व रहेछ भने हामीले सकेका छौँ र बलियो रह्यो भने यस्तो कोरोना भाइरसहरूबाट पनि हामीलाई डराउनु पनि कुनै पनि आवश्यकता छैन। र कोरोना भाइरस भनेको साधारणतया एउटा चाहिँ हल्का हामीलाई रुवाखोकी लाग्ने, टाउको दुख्ने खालको प्रक्रिया हुने, एउटा हाम्रो शरीरसँग चाहिँ धेरै अलिकति शरीरलाई लड्नमा चाहिँ एनर्जी लाग्ने खालको त्यो रोग हो। एउटा नयाँ रोग भएको हुनाले हाम्रो शरीरले चाहिँ अलिक छिटै त्यसलाई प्रोटेक्ट गर्न पाइरहेको छैन। तर पनि हामी नडराउँ, एउटा चाहिँ त्यस्तो अवस्था आइहाल्यो, कुनै कोरोना भाइरसले छोइहाल्यो भने पनि तातो पानी खाउँ, हामीले चाहिँ डिएक्सनका प्रोडक्टहरू खाउँ होइन, र हामीले तातो खानापिनाहरू एकदमै तातो खाउँ र आफ्नो शरीरलाई चाहिँ एक्सर्साइज व्यायामहरू गरेर चाहिँ एनर्जी फुर्तिलो बनाइराखौँ र सकारात्मक हौँ। हामीले यो बुझौँ कि 30% बिमारी हाम्रो चाहिँ सकारात्मक सोचले ठिक हुने गर्छ। त्यसर्थ मैले चाहिँ एउटा आफैले चाहिँ अनुभव गरेको कुरा, केही 2-4 दिनदेखि अलिकति वास्तविक तनावले चाहिँ म अलिकति टेन्सनमा छु, त्यसले गर्दा मलाई एकदमै अल्छी लाग्ने, निद्रा लाग्ने अथवा शरीर एकदमै कमजोर भयो जस्तो फिलिङ हुन्छ क्या।
तर अलिकति एक्साइटमेन्ट जब म शरीरमा एउटा चाहिँ सोच भावनामा म सकारात्मक हुन्छु, मेरो मनमा चाहिँ एउटा एनर्जी एक्साइटमेन्ट बनिरहेको हुन्छ, त्यति बेला मलाई यस्तो कमजोरी अथवा चाहिँ शरीर ढिलो भएको महसुस हुँदैन क्या, म एकदमै स्वस्थ छु भन्ने एउटा चिजहरू परिवर्तन गर्ने गर्छ। किनकि चिन्ताले चितामा पुऱ्याउँछ भन्ने त हामीले सुनेकै हौला होइन, सबैलाई थाहा छ। त्यसले गर्दा हामीले चिन्ता नगरौँ, सकारात्मक हौँ, मिलेर अगाडि बढौँ, आउटलाइन क्रस लाइन यताउति नबनाउँ, हामी डिएक्सनमा आबद्ध छौँ, एकअर्काले सकेको सपोर्ट गर्दै अगाडि बढौँ भन्ने अनुरोधका साथ यति नै भन्न चाहन्छु। Happy good morning DXN, thank you so much हजुर सम्पूर्णलाई। हस्त धन्यवाद।
ओके, धेरै धेरै धन्यवाद दिन